सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नला माया नखाम कसम नै मेरो मोरो साइली। ए घाँटी गयो क्या।
घाँटी गयो? कताको घाँटी? अलि यता आउनु न, घाँटी उता जान्छ के यसो कान्छो गोरे भनेर बोलाउँछन् भन्नुभयो, गीतमा मात्रै हो कि साँच्चै नै गोरे हो बोलाउने नाम?
बिहान। होइन, त्यस्तो होइन, गीतमा मात्रै हो।
ए, गीतमा हो।
हजुर।
ल, अर्को तपाईँलाई अलिकति सहज लाग्ने गीत गाउनुहोस् त।
माया तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, शिरमारी बन्सलको पछ्यौरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी। के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, शिरमारी बन्सलको पछ्यौरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी। हस्, thank you.
आहा, कस्तो मजाले। यो सिकेको आवाज हो कि कतै या त ईश्वरको वरदान हो?
नै, सिकेको छैन मैले अहिलेसम्म।
कतै त्यस्तो म्युजिक क्लासहरू लिनु भएको छैन?
नै, छैन सर।
ओहो, ल हेर्नुहोस् त, वर्षौँ वर्ष सङ्घर्ष गरेर, साधना गरेर प्राप्त स्वरलाई प्रतिस्पर्धा गर्न सक्ने यी भाइको आवाज, जो चाहिँ सङ्गीतको राजा भनेर मानिने लोक सङ्गीतमा औधी रुचि राख्ने र त्यसै अनुसार आफ्नो स्वरलाई निखार्दै आउनुभएको छ। आज हाम्रो सञ्चार माध्यमबाट उहाँको स्वरलाई स्थान दिइराखेका छौँ। अझै धेरै गीतहरू सुन्न बाँकी छ है। ल, फेरि अर्को जाओस्।
तिम्रै हातले बुनेको स्वेटर बुट्टा पनि रहेछ नि दुई थर, कलेजी चर चर। ओ सानो यति माया लाउँदैन र, मेरो यति माया लाउँदैन र। ओ सानो यति माया लाउँदैन र, मेरो यति माया लाउँदैन र। हस्, thank you.
खास गरी कोबाट प्रभावित हुनुभयो र यसरी लोक सङ्गीततर्फ ढल्किनु भयो?
प्रभावित भन्नाले सानैदेखि गाउँथेँ, अझ बढी।
कसको गीत बढी सुन्नुहुन्छ?
खेम सेन्चुरी दाइको एकदमै ठुलो फ्यान। हजुर।
तपाईँ ठुलो फ्यान?
हजुर।
कि तपाईँको फ्यान?
होइन, त्यस्तो त एकदमै ठुलो फ्यान खेम सेन्चुरीको दाइको गीत सुन्दा धेरै राम्रो लाग्छ।
खेम सेन्चुरीको एउटा चलेको गीत थियो नि।
चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर, छेक्ने काम नगर रुँदै बाटो छेक्ने काम नगर कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
यस्तै यस्तै गीतहरू गुनगुनाउने यी भाइको आवाज कस्तो लाग्दैछ, मनको प्रतिक्रिया कमेन्टमा राख्दै जानुहोला। हामी यहाँ आएको सञ्चारकर्मी भोजराज थापाको टिम यो अर्घाखाँचीमा आएको जानकारी चाहिँ कसले दियो, कसरी पाउनुभयो र यहाँसम्म आउनुभयो?
मैले चाहिँ एक दिन अस्ति भर्खर सुपा देउरालीको भिडियो राख्नुभएको थियो मेचीकाली पेजमा।
हजुर।
अनि हेरेको थिएँ, अनि नेत्रा भुसाल दाईसँग कन्ट्याक्ट भएर यहाँसम्म आएको।
ए, भोजराज थापा के अरे अर्घाखाँचीमा आगमन भएको त्यो चाहिँ सामाजिक सञ्जालबाट जानकारी पाउनुभयो।
हजुर।
यहाँ आउनुभयो, कस्तो लाग्यो पहिलोचोटि भोजराज थापालाई भेट पाउँदा?
धेरै खुसी लाग्यो। उहाँहरूको भिडियोहरू हेर्थेँ पहिल्यैदेखि, राम्रो लाग्थ्यो। अनि स्वयं उहाँ आउनु भएको छ भनेर म बजारसम्म झरेर अनि भेटघाट।
ए, बजारदेखि टाढै हो घर?
हजुर, मेरो मालारानी खनदह 3 अँधेरी पोखरी पर्छ मेरो घर।
टाढै हो?
हजुर, अलिकति 1-2 घन्टाको बाटो छ।
त्यहाँबाट सदरमुकाम झर्नुभयो। कस्तो खालको गायक बन्ने यहाँको चाहना छ त?
मैले गाउने त लोकगीत नै हो, लोकगीतमै।
लोकगायक बनेर आफूलाई चिनाउने, आफ्नो ठाउँलाई चिनाउने र आफू चाहिँ सफल गायक बन्ने एउटा तपाईँको भविष्यको चाहना छ।
हजुर।
कहिलेदेखिको रुचि हो यो? कहिलेदेखि गीत गाउन थाल्नुभयो?
रुचि त धेरै वर्षदेखि अगाडि हो, तर के गर्ने बिचमा अलिकति अब समय परिस्थितिले त्यस्तै गराएर अलि छोडेको थियो, अहिले फेरि रुचि जागेको छ।
ए, ल फेरि अर्को गीत सुनौँ त्यसो भए।
एउटा आँखा कारणले उर्ली आउने भेला, अर्को आँखा कोसी छ, अर्को आँखा कोसी छ नि रे माया ठुली, अर्को आँखा कोसी छ। रहरैले हैन प्यारी म परदेशी भएको, आफ्नै भाग्य दोषी छ, आफ्नै भाग्य दोषी छ नि रे माया ठुली, आफ्नै भाग्य दोषी छ। हस्, thank you.
तपाईँले आफ्नै भाग्य, भविष्य, आफ्नो पीडा, आफ्नो त्यो दुःख मात्रै व्यक्त गरिराख्नु भएको छ, त्यो बही विरह मात्रै बगिराख्नु भएको छ गीतहरूमा। के त्यस्तो दुःखहरू छ र तपाईँको जीवनमा पनि?
दुःखहरू भन्दा पनि दुःख त दुःख नै छ।
के छ?
अब सबै कुरा अब पहिला अब सङ्गीत क्षेत्रतिर लाग्दा पनि अब दाइहरूले भन्नुभयो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नुभयो। अब आफूले नबुझ्दाखेरि अलि सहज हुँदो रहेनछ। त्यसो गर्दा कहिले
कस्तो अलिकति सरल तरिकाले बुझाउनुहोस् त, के हो दाईहरूले भन्नुभयो यताउता भन्नु के हो त्यो चाहिँ?
होइन, पहिला मैले गीतहरू पनि लेख्थेँ। अनि लेख्दाखेरि अब गरिदिन्छु भन्नुभयो, अब पैसा यता त्यता गरियो, त्यसपछि गीत पनि भएन, पैसा पनि भएन। त्यसो गर्दा पहिला चाहिँ एकदम रुचि थियो, त्यस्तो गरेपछि अब विश्वासघात जस्तो भएर पछि फेरि छोडियो त्यस्तै।
ए कस्तो भनेपछि तपाईँ ठगिनु भएको हो?
हजुर, त्यही नै भनौँ न, आफूले नबुझ्दाखेरि।
आफ्नो लगानी मर्यो तपाईँको?
हजुर, लगानी चाहिँ गयो। अब यस्तो
तपाईँ लेखेको गीत रेकर्ड गर्छु भनेर स्टुडियोसम्म पुग्नुभयो?
म चाहिँ पुगेन, म चाहिँ पुगेन।
पुगेन।
अब गरिदिन्छु भन्नुभयो, अब त्यसपछि गरिदिनु भएन, त्यही हो सबभन्दा ठुलो कुरा।
कस्तो गीत गरिदिन्छु, रेकर्ड गराइदिन्छु भनेर तपाईँबाट शब्द लिनुभयो, पैसा लिनुभयो, तर रेकर्डिङ स्टुडियोसम्म पुग्नु भएन, तपाईँ पुग्न पाउनु भएन,
नै पुगेन, म पुगेन।
पैसा चाहिँ झ्वाम भयो।
हजुर, अनि गीत पनि भएन।
कति रकम भन्नुहुन्छ?
रकम चाहिँ एक्ज्याक्टली नभनौँ कि अहिले।
यति उति अब लगानी गरेको थिएँ त्यो त भन्नु पऱ्यो के अरे, ठगिएको कुरा त
अब कति
एभरेजमा भन्नुहोस् त, कतिसम्म, कति बराबर, कति हाराहारी अनुमानित,
अहिले चाहिँ 40-45 भनौँ न।
कतिवटा गीतको
एउटा गीत अडियोको रेकर्डिङ गरिदिन्छु म।
अडियो रेकर्डिङका लागि भनेर भाइसँग पैसा कसले लिनुभयो? हामी उहाँको नाम अझै सार्वजनिक नगरौँ,
हजुर
तर यसरी सिधा सादा गाउँको एकजना नयाँ प्रतिभा, केही थाहा नपाएको मान्छेलाई डोर्याउने यो उद्योगमा एउटा भर्याङको भूमिका खेलिदिनु पर्ने अवस्थामा भाइसँग पैसा लिएर गीत बजारमा नल्याइदिनु भएको यो मर्कामा हुनुहुन्छ होइन?
हजुर,
के थियो तपाईँहरूको सम्झौता, कस्तो खालको के थियो?
सम्झौता भन्नुभयो, मैले गीत लय आफ्नै बनाएको थिएँ, अनि भाइ रेकर्डिङ गरिदिन्छु भन्नुभयो, अनि पैसा चाहिँ मैले दिएँ, पठाइदिएँ। अनि पछि चाहिँ यस्तो यति समयमा गीत आउँछ भन्नुभयो, अनि गीत पनि आइदिएन। अब भयो लगभग 6-7 वर्ष नै भयो होला।
7 वर्ष अगाडि तपाईँले गीत रेकर्डिङका लागि त्यत्रो रकम खर्चिँदै हुनुहुन्थ्यो, खर्चिनु भयो, तर गीत बजारमा आउन सकेन, रेकर्डिङ स्टुडियोसम्म तपाईँको यो आवाज पुग्न पाएन, यसरी निराश भएर बस्नु भएको थियो।
हजुर, अहिले चाहिँ सङ्गीत छोडेर चाहिँ मैले पहिला 1-2 वर्ष अगाडि नै थियो सङ्गीतमा लागेर केही गर्छु भन्ने, अनि बिचमा केही दाइहरू आउनुभयो, अलिकति अब हुन्छ नि यस्तो गर्छु उस्तो गर्छु भन्नुभयो, उहाँहरूले नि खासै त्यस्तो गर्नु भएन। त्यसपछि अब रहेनछ भने त्यसपछि अब हजुर
यस्तै रहेछ, हामी कोही नहुनेको लागि चाहिँ अब सिधा सादाको चाहिँ छैन यो क्षेत्रमा भन्ने लाग्यो र निराश हुनुभयो।
हजुर,
ए, के भन्न चाहनुहुन्छ त उहाँलाई? तपाईँसँग जुन डिल गर्ने व्यक्ति अहिले कहाँ हुनुहुन्छ, कस्तो के गरिरहनु भएको छ, तपाईँले भन्नुपर्ने केही सन्देश छ उहाँलाई?
त्यस्तो त केही छैन। अब म जस्तो सोझो साझालाई अब त्यस्तो गीत रेकर्ड गरिदिन्छु भनेर आलोचना देखाएर त्यस्तो चाहिँ नगर्नु, मलाई गरे पनि अन्य अरूलाई नगर्नु भन्न चाहन्छु म चाहिँ।
ल, यी भाइसँग पैसा लिने व्यक्ति जो कोही हुनुहोला, यसरी सिधा सादा एउटा गरिब एउटा व्यक्तिको पैसा लिएर पसिना खाएर यहाँलाई कहिले पुग्ने छैन, तपाईँलाई जिन्दगीभरि सन्तोष मिल्ने छैन। उहाँलाई सक्नुहुन्छ, हामी यही माध्यमबाट भन्छौँ। गीत गराइदिन्छु भनेर जुन खालको आश्वासन दिनुभएको थियो त्यो यसरी झुठो सपना नदेखाउनुहोला। त्यो सपना पुरा गर्न सम्भव छ भने अहिले पनि भाइसँग टेलिफोन गरेर उहाँसँग सम्पर्क गरेर भाइको आवाजमा कुनै एउटा गीत गरिदिए हुन्छ होइन, अडियो?
हजुर, गीत त छ मसँगै, तर उहाँले अब रेकर्डिङ गरेर हो कि के गरेर अब अलि थोरै क्लिप्स मात्र पठाइदिनु भएको थियो मेसेन्जरमा, अनि त्यति नै हो।
कसको आवाजमा?
उहाँकै आवाजमा।
ए,
आफै रेकर्ड गरेर अनि
तपाईँलाई कलाकार बनाउँछु भनेर तपाईँसँग शब्द लिनुभयो, सङ्गीत लिनुभयो, तर आफ्नै आवाजमा थोरै
थोरै क्लिप्स पठाइदिनु भएको थियो
तपाईँलाई खुसी पार्न, तपाईँलाई फकाउनका लागि।
त्यही होला जहाँसम्म।
ल, यो गर्नु महापाप हो, यसो नगरौँ। अब नेपालीले नेपालीलाई ठग्ने वातावरण त्यस्तो विकास नगरौँ, त्यो प्रवृत्तिको अन्त्य होस् है। यो सङ्गीत क्षेत्रमा यो उद्योग ठुलो छ, यो उद्योगमा यस्ता खालका विकृतिहरू चाहिँ अन्त्य होस् भन्ने हामी चाहन्छौँ। ल, एउटा अन्तिममा एउटा गीत सुनौँ, त्यसपछि छुट्यौँला। अलि चलेको, सबैले सुनेको, सबैको कानमा परेको गीत।
कानमा झुम्कना तिमलाई कसले किनिदियो, पाउमा लाको पाउजो, हातमा सुनको चुरा तिमलाई कसले किनिदियो, फुलमाया फुलमाया ए फुलमाया फुलमाया। हस्, thank you दाइ।
ल हुन्छ, यी भाइको आवाज कस्तो लाग्यो? भिडियो अन्त्यसम्म हेर्नु भएको छ भने एक सेयर अवश्य गरिदिनु होला र लोक स्रष्टा सर्जकहरू यो भाइको आवाजलाई पहिचान।